प्रतिकार गर्दाखेरि
मेरो ज्यान बचाउनको लागि मैले रिसाएको, म एकचोटि मरेर बौरेको हो, म बौरेपछि मैले उसलाई परान गरेको। यो यहाँ हात काटेको छ, यो अङ्गमा केही छैन उसको,
निलै छ, निलै।
निल डामै डाम छ, यो टाउकामा हानेको।
निलडाम छ भनेपछि घम्साघम्सी युद्ध नै पर्यो त्यहाँ एक हिसाबले।
तर उसले मेरो बहिनीले भने अनुसारले चाहिँ के हुन्छ भने तँलाई यो केटासँग बसेको म खुसी देख्न सक्दिनँ, तँलाई मार्छु भनेर यो भनेको रहेछ क्या उसले चाहिँ डाइरेक्टै।
एउटा लेडिजले प्याट्टै हानेर फक्कै मार्न सक्छ कि सक्दैन त्यो पनि हेर्नुपर्ने अवस्था आउँछ, त्यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। र अनुसन्धानको पाटो त बाँकी नै छ नि त। तर अब मरिसकेको कारणले ऊ हत्या भयो, मारिसक्यो नि त, त्यस कारणले चाहिँ के हो भने उसलाई बोलाइएको पो थियो कि भोलि कल डिटेल खोज्दाखेरि बोलाइएको भेटियो भने नि ऊ निर्दोष मात्रै भनेर चाहिँ यो केटी चाहिँ निर्दोष हो, ऊ चाहिँ दोषी नै हो भनिरहनु पनि हुँदैन।
यो चाहिँ एउटा भनौँ न योजनाबद्ध हत्याको हिसाबले चाहिँ
नभएर यो चाहिँ तत्कालीन आएको आवेश हो कि आवेश कन्ट्रोल गर्न नसकेर भएको घटना जस्तो लाग्छ मलाई।
माधव पराजुली, स्वागत छ यहाँलाई।
नमस्कार।
त्यो अहिले तपाईँ जहाँ बस्नु भएको छ त्यसको अलिक परतिरपट्टि एउटा बिहान मात्रै एउटा घटना घट्यो होइन, थाहा पाउनुभयो?
हजुर हजुर हजुर। होइन, म त्यो घटना घट्यो रे भनेर नजिकै थिएँ, पुगेर पनि आएँ, तर त्यो बेला चाहिँ गइसकेको अवस्था, सबै लिएर गइसकेको अवस्था भयो।
त्यही त हुन त आफन्तहरू बोलेको योभन्दा अगाडि हामीले भिडियोमा पनि हालेका छौँ। तपाईँ के बुझ्नु भएको छ त्यो घटनाको विषय?
हजुर। यस्तो त्यो चाहिँ उषा भन्ने बहिनीको चाहिँ रुममा आएको र त्यसपछि चाहिँ दुर्घटना घटेको अवस्थाको चाहिँ कुरा आयो।
ए, रुममा आउने चाहिँ
अब एक किसिमको एउटा केटा भनौँ न, अहिले अब आधिकारिक चाहिँ त्योभन्दा बढी हामीले भन्ने कुरो भएन। त्यहाँ अब उनीहरूको अब आन्तरिक कुरो के थियो, एकजना केटा चाहिँ आएर चाहिँ रुममा आएर झगडा भयो।
के भएर भयो रहेछ घटना?
झगडा हुँदा अब यस्तो त्यहाँको स्थानीयले भनेको आधारमा चाहिँ खास त्यो केटासँग उसको चाहिँ आन्तरिक सम्बन्ध थियो। त्यो सम्बन्ध चाहिँ चौकीमा गएर हिजै मिलापत्र भइसकेका केही दिन अगाडि नै मिलापत्र भएर त तेरो बाटो म मेरो बाटो भइसकेको अवस्थामा चाहिँ केटा घरमा आएर चाहिँ झगडा गरेको भन्ने कुरो सुन्नमा आयो।
ए, झगडा गरेपछि त्यही झगडाकै क्रममा के छुरा छुरा प्रहार गरेर रहेछ कि के रहेछ?
त्यही झगडाको न्युमा दुर्घटना घट्यो। अब यस्तो त्यो भनेअनुसार चाहिँ घरेलु हतियार भनिएको छ। अब आधिकारिक त के हुन्छ भने घटना घट्यो भनेपछि हो हो भन्ने चाहिँ बढी हुन्छ, हेर हो भन्ने बढी हुन्छ, आधिकारिक खोज्ने मान्छेहरू कम हुन्छ। जो आधिकारिक खोज्ने मान्छे भेट्न सकिनँ होला मैले, सामान्य बुझेर फर्केँ नि त म त, त्यस्तो भएको हुनसक्छ। तर घटना चाहिँ त्यस्तो छ।
हामी पुग्दाको अवस्थामा पनि घटनास्थललाई प्रहरीले सुरक्षण गरेको र अहिले नै हामी तपाईँहरूलाई केही भन्दैनौँ भनेर भनेको अवस्था थियो होइन।
हजुर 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 हजुर
यो समाचार तयार पर्दाखेरिसम्म न्युज बाहिर आइहालेको अवस्था थिएन, छैन पनि होइन।
हजुर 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 हजुर
र हामीलाई त्यहाँ तपाईँहरू बरु यहाँ भिडियोहरू चाहिँ खिच्नुहोस्, तर अहिले नै हामीलाई चाहिँ नसोध्नुहोस् भनिसकेपछि त्यहाँ घटना के कारणले घटेको हो भन्ने यकिन अवस्थामा प्रहरी पनि निष्कर्षमा नपुगिसकेको अवस्था भन्ने पनि बुझिएको छ।
हजुर हजुर
अब एकछिनपछि केही समयपछि अथवा यो भिडियो हाल्नुभन्दा अगाडि त के कारणले घटना भएको भन्ने त पक्कै पनि आउला होइन।
आउला। हजुर हजुर हजुर
तर एकजना पूर्व प्रेमी होइन, पूर्व प्रेमी जोसँग चाहिँ अबदेखि अब यो आफ्नो श्रीमान श्रीमती र पूर्व प्रेमी बसेर अबदेखि चाहिँ यो सम्बन्धहरूलाई चाहिँ हामी यहीँ स्थगित गर्ने र श्रीमान श्रीमती खुसी रहने र पूर्व प्रेमी चाहिँ आफ्नो जिन्दगीमा रमाउने भनेर एउटा गौशालामा सहमति पनि भएको र चौकीमै सहमति भएको र त्यो सहमति पश्चात पनि 10-15 दिनपछि त्यो पूर्व प्रेमी चाहिँ कोठामै गएर होइन त्यहाँ झगडा गरेको र त्यो झगडा कै क्रममा चाहिँ कुनै अब त्यहीँ घरभित्रकै सामग्री केहीले लागेर चाहिँ त्यो उक्त केटाको चाहिँ अथवा पूर्व प्रेमीको चाहिँ मृत्यु भएको, जुन मृत्यु भएको अवस्थामा श्रीमान चाहिँ बाहिर भएको भन्ने कुराहरू पनि सुनेका छन्।
हजुर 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 हजुर। अब यस्तो यो चाहिँ के हो भने अब अहिले ठ्याक्कै चाहिँ अब उसको सम्बन्ध के थियो भन्ने भन्दा पनि चौकीमा कागजसम्म गरिएको हो भन्ने सम्मको एउटा आधार भयो भने अर्को चाहिँ त्यो घरेलु हतियार प्रयोग गरेर मारेको दोस्रो आधार भयो। अर्को तेस्रो चाहिँ के हो भने त्यो जुन लेडिजलाई मार्छु भनेर, त्यो बहिनीलाई चाहिँ मार्छु भनेर त्यो केटा आएको त लास्टमा चाहिँ ऊ आफै मर्यो भन्ने कुरो चाहिँ त्यहाँ कुरा गर्दै गरेको अवस्थामा।
बहिनी उसकै दिदीले पनि भनेको अवस्था छ होइन, त्यो भिडियोमा पनि बोलेको अवस्था छ।
हजुर हजुर हजुर
जस्तो अब यहाँनिर अब घटना एक हिसाबले घट्यो होइन, आफन्तजनहरूले पनि त्यहाँ पारिवारिक व्यक्तिहरूले बोले अथवा प्रहरीले अब केही बेरमा निष्कर्ष पनि दिन्छ केही बेरमा होइन।
हजुर हजुर हजुर
तर अब हामी घटनाको प्रकृति तपाईँले पनि स्थलगत रूपमा हेर्नुभयो, मलाई के लाग्यो त्यो घटना चाहिँ कहाँ कसको कमजोरी के कारणले भयो?
यस्तो सबैभन्दा पहिला त एउटा वैवाहिक जीवन बिताइरहेको चेली होइन, ऊ विवाहित भएर यतापट्टि आएर बच्चा पनि जन्मिसकेको, बच्चा छ भन्ने कुरो पाइएको छ, बच्चा पनि जन्मिसकेको अवस्थामा श्रीमान बाहिर गएको बेलाको चाहिँ घटनालाई लिएर अहिले यो फेरि घटना दोहोरियो जुन खालको चाहिँ नि अभिव्यक्ति आयो नि। पहिला चाहिँ कमी कमजोरी दुवैबाट छ, एउटा घर भाँड्न आएको भयो, एउटा घर भाँड्न आएको, एउटा आफूले आफ्नो घर सम्हाल्न नसकेको, दुइटैको कमी कमजोरी छ।
प्रेमी र केटी,
कमी कमजोरी नभइकन त घटना घटेको हुँदैन। त्यसमा पनि अहिले जब चौकीमा एक किसिमको चाहिँ नि कागज गरेर पनि आइसक्या भन्ने अवस्थामा चाहिँ के हो त भन्दा त्यस्तो अवस्था त्यस्तो अवस्थामा चाहिँ फेरि झगडा गर्न आउनु चाहिँ अब त्यो दुर्घटना घट्यो, त्यो घटाउनेमा चाहिँ त्यो अहिले मृत्यु हुनेकै दोष बढी देख्छु।
सेटलमेन्ट पनि गरिसकेको, कोठामा आउनु होइन, जब कोठामा आएर त्यहाँ झगडा गर्न खोज्नु भनेको उहाँको दोषी हो।
हजुर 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 दोष देखिन्छ, किनकि यो अहिले नत्र ऊ गएर घटना घटाएको भए अथवा बाहिर झगडा भएर घटना घटेको भए चाहिँ के हो भन्ने हुन्थ्यो। घरमै गएर घटना घटिसकेपछि र घरमा चाहिँ म बस्नको लागि हानि भन्ने खालको चाहिँ प्रतिक्रिया त्यहाँ दिया छ अरे त्यो बहिनीले, त्यहाँ त्यस्तो कुरा गर्यो अरे भन्ने कुरो चाहिँ सुनेको छु।
उसको आफन्तले जस्तो त्यो त्यही त अब जसरी त्यहाँ घटना घट्यो, घटना घटिसकेपछि ऊ ढोका लगाएर आफ्नो दिदी भिनाजु नजिकै यता रातो पुलमा भेटेको र मलाई यस्तो यस्तो भयो भनेर जानकारी गराइसकेपछि दिदी भिनाजुलाई नै ले नै प्रहरीलाई चाहिँ जानकारी गराएको भन्ने कुराहरू आएका छन् होइन।
हजुर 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 हजुर
र प्रहरीलाई नै दिदी भिनाजुले नै बुझाएको, रातो पुल स्थित प्रहरी बिटमा बुझाएको र त्यसपछि यहाँ वृत्तमा ल्याएको होइन, गौशाला वृत्तमा त्यस पश्चात मात्रै ल्याएको भन्ने कुराहरू छन्।
ल्याएको। हजुर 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 हजुर
र उनले बयानका क्रममा मलाई नै पहिला, म त बाहिर थिएँ, म घरभित्र घरमा जाँदाखेरि ढोका खुल्लै देखेर यसो भित्र हेर्दाखेरि खाटमा सुतिरहेको रहेछ र त्यसपछि चाहिँ त्यो व्यक्तिले मलाई भित्र छिरेको देख्ने बित्तिकै मलाई हातपात गर्यो, कुटपिट गर्यो, लचार बजार गर्यो, सबैतिर निर्णाम घाउ चोट यहाँ काटेको ओरेको सबै बनायो भन्ने खालको कुरा उसले चाहिँ आफ्नो दिदीलाई भनेको कुरा।
हजुर त्यो हजुर हजुर त्यो यस्तो हो अब। हजुर हजुर अब त्यो चाहिँ यस्तो हो के हो भने दुईजनाकै कमी कमजोरी नभइकन घटना घटेन। घटना घट्ने क्रममा चाहिँ जब केटो त्यहाँ आएर बसेको थियो भन्दा केटोको कमजोरी बढी देखिन्छ, त्यो एउटा पक्का कुरो हो। अब रह्यो घटना घटिसकेपछि गल्ती भयो एउटा कुरो त्यो भयो।
एउटा सेटलमेन्ट भइसकेपछि फेरि त्यो कोठामा आउनु।
अर्को दोस्रो कुरो चाहिँ के हो भने घटना घटिसक्यो, अब त्यो मान्छे छैन नि, अब जे जे कुरा त्यसलाई लगाउँदाखेरि पनि त्यो एउटा पाटो रह्यो, त्यसलाई राम्रा लगाउँदा नि नराम्रा लगाउँदा नि ऊ आयो, उसलाई बोलाइयो, त्यो कुरो अब अहिले अनोनमा हुन्छ। तर यथार्थमा चाहिँ के हो भने केटो त्यहाँ आयो, त्यो चाहिँ एउटा गल्ती भइसक्यो।
त्यही त अब फेरि त्यो बहिनीको जो चाहिँ यतिखेर प्रहरीले हत्या आरोपमा पक्रेर लगेको छ होइन, अब उनको श्रीमान पनि बिहान घरबाट बाहिर निक्लिसकेको अवस्थामा चाहिँ त्यो केटा आएर बसेको भन्ने कुराहरू छन्।
अब हजुर हजुर अब त्यो चाहिँ यस्तो हुन्छ, हामीले अहिले आधिकारिक प्याट्ट बोल्न मिल्दैन। एउटा लेडिजले प्याट्टै हानेर फकै मार्न सक्छ कि सक्दैन त्यो पनि हेर्नुपर्ने अवस्था आउँछ, त्यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। र अनुसन्धानको पाटो त बाँकी नै छ नि त। तर अहिले तत्कालीन अवस्थामा जे जे त्यहाँको स्थलगत त्यहाँ जे जे फिल्डमा चाहिँ सुन्न पाइयो र जे जे कुरा सुनेको आधारमा भन्ने हो भने अहिलेसम्म गल्ती त्यो केटाको छ। अब केटा त गइसक्यो, बितिसक्यो, अब अनुसन्धानको क्रममा त्योभन्दा बढी चाहिँ छ नि फरक देखियो भने या पर्यो भने या त त्यो केटी अथवा चाहिँ अहिले यसको जो केटी र त्यसको श्रीमानसँग चाहिँ मिलोमतोमा चाहिँ अर्को कोही कार्यक्रम तय गरेका थियो, उसलाई मार्ने नै उद्देश्यले बोलाइया थियो कि त्यो त अब हामीलाई थाहा छैन नि त
केटाको अवस्थामा फरक देखियो भने, अनुसन्धानमा प्रमाण फेला पऱ्यो भने त्यो त अहिले आफन्तले भनेको कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहेका छन्।
मात्र। हजुर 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 हजुर
हुन त त्यही कोठाको वल्लो पल्लो कोठामा पनि अरू बस्नेहरू छन् होइन, उनीहरूले पनि पक्कै झगडा भएको थाहा पाएका होलान् होइन।
पाए होलान्, त्यसको विविध कुराहरू आउनै बाँकी छ।
त्यो विवरण अब भोलि प्रहरीले बयान लिएला, त्यो विषयमा पनि बयानहरू लिएला, के कस्तो हुन्छ भन्ने कुरा त्यो जानकारी पनि दिँदै जालान् होइन।
हजुर हजुर हजुर
त्यसपछि थप प्रमाण र यथेष्ट आधारहरू बटुल्दै प्रहरीले जाने नै छ र त्यो अनुसार अनुसन्धान पनि पक्कै पनि गर्ने नै छ।
एकदम एकदम हजुर हजुर
तर अहिले चाहिँ भनेको जस्तो प्रारम्भिक एउटा भनौँ न बयानहरू आइरहेका छन्।
मा चाहिँ एउटा प्रारम्भिक स्थलगत त्यहाँको चाहिँ नि समुदायहरूले, त्यहाँको चाहिँ नि समाजले जो जो व्यक्तिले चाहिँ नि बोल्नुभयो त्यसको आधारमा चाहिँ नि अहिलेको कुरा हो।
समीक्षा भइरहेछ।
र अब एक्ज्याक्ट चाहिँ के भने यो एउटा कानुनी पाटो भएको कारणले अनुसन्धान पछि आउने रिजल्ट नै अन्तिम रिजल्ट हुनेछ। र जहाँ कमजोरीका सवालमा दुवैको कमजोरी थियो, त्यसमा चाहिँ केटो त्यहाँ जानु बढी कमजोरी देखिन्छ। तर अब मरिसकेको कारणले ऊ हत्या भयो, मारिसक्यो नि त, त्यस कारणले चाहिँ के हो भने उसलाई बोलाइएको पो थियो कि भोलि कल डिटेल खोज्दाखेरि बोलाइएको भेटियो भने नि ऊ निर्दोष मात्रै भनेर चाहिँ यो केटी चाहिँ निर्दोष हो, ऊ चाहिँ दोषी नै हो भनिरहनु पनि हुँदैन। ल आइजो भनेर बोलाइएको रहेछ र मारिएको रहेछ भने नि
त्यो पनि एउटा आधार चाहिँ रहन सक्छ।
शङ्काको घेराभित्र छ नि त, त्यति सजिलो छैन। अब घटना घट्यो, दुवैका कमी कमजोरीका कारणले घटना घट्यो। यस्ता घटनाहरू घट्न नदिनलाई कम्तीमा टोल समाजमा हुँदै गरेका विकृति विसङ्गतिलाई रोक्नको लागि चाहिँ समाज सबै सचेत हुनुपर्छ। त्यस्तो घटनाहरू तपाईँ हाम्रा टोल छिमेकमा पनि हुन सक्छन् र अहिलेदेखि नै हामीले सजग हुनुपर्छ, अपनाउनुपर्छ र नागरिकहरूलाई सचेत हुनको लागि चाहिँ अनुरोध गर्छु।
त्यही त, अब घटनास्थलमा घटना घटिसक्यो, घटना घटिसकेपछि चुकुल लाएर बाहिर गइन्, बाहिर गएपछि एकैचोटि प्रहरी आएर खोलेर हेऱ्यो होइन।
हजुर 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 हो,
त्यहाँको वातावरण त अब त्यो अब वल्लो कोठा पल्लो कोठाले पनि अब देखे देखेनन् आफ्नो ठाउँमा छ, तर आवाज चाहिँ सुनियो होला होइन।
पल्लो कोठालाई थाहा होला, पल्लो कोठालाई थाहा होला, त्यहाँ त सबैलाई थाहा हुनुपर्छ नि त। बस हो, त्यही त, त्यो त पक्कै थाहा होला।
हो हल्ला कस्तो भयो, कस्ता खालका अभिव्यक्ति कुराकानी भए, कस्ता खालका बाजाबाज भए, ती चिजहरू आउँछन्।
हजुर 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 भए, हजुर हजुर एकदमै एकदमै एकदम
अब तपाईँले भने जस्तो फोनमै कुराकानी भइरहेको थियो भने कल डिटेल पनि आउला होइन।
आउला।
अब ती कुराले अनुसन्धान चाहिँ पक्कै पनि हुन्छ।
हजुर हजुर पक्कै हुन्छ, एकदमै एकदमै।
जस्तो अब कानुनी पाटोमा जाउँ न थोरै होइन।
हजुर
अब कानुनी पाटो चाहिँ यदि उहाँहरूले भने जस्तो घटनाको आधार रहेछ भने, जस्तो केटा त्यहाँ आयो, अब केटीसँग चाहिँ अब एउटा चाहिँ सम्बन्ध सिद्ध्याउने भनेर एउटा प्रहरी समक्ष एउटा कागजात गरिसकेपछि फेरि पनि त्यो खालको चाहिँ अब न्यु खोज्नलाई केटी गएको, यदि केटा गएको हो भने त्यो कानुनी आधार चाहिँ कसरी त्यसलाई देखिन्छ?
हजुर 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 हजुर। अब यो यस्तो हो, एउटा कुरो त के भने अर्काको श्रीमती होइन, हिजो जोसँग चाहिँ उसले टाइम पास गर्यो, यति त बुझिनु पर्यो नि होइन। जहाँ गलत कर्म त सुरुवात भयो, त्यसलाई रोकथाम गर्न नसकेको, आफूले आफूलाई कन्ट्रोल गर्न नसकेको परिणाम आज दुर्घटनामा परिणत भयो। अब यसलाई न्यायिक पक्ष जुन छ नि, अदालतले दिने एउटा कानुनी बाटो छ, कानुनी परिधि छ, त्यो त अदालतको कुरो हुन्छ। र जहाँसम्म घटना घटिसकेपछि आवेग कन्ट्रोल गर्न नसकेर घटेको घटना भएको कारणले त्यसलाई त्यसरी नै मध्यनजर गरेर चाहिँ नि एउटा कानुनी पाटो अगाडि
यो चाहिँ एउटा भनौँ न योजनाबद्ध हत्याको हिसाबले चाहिँ
नभएर यो चाहिँ तत्कालीन आएको आवेश हो कि आवेश कन्ट्रोल गर्न नसकेर भएको घटना जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।